धुर्मुस सुन्तलीले सुरु गरेको गौतमबुद्ध क्रिकेट रङ्गशाला निर्माण कछुवाको गतिमा, महानगर असन्तुष्ट, 10.5 करोड फ्रिज। दर्शकबिन, धुर्मुस सुन्तलीले आफ्नै बलबुतोमा बनाउँछु भनेर आँटेको चितवनको भरतपुरमा निर्माण भइरहेको गौतमबुद्ध क्रिकेट रङ्गशाला अल्पत्र अवस्थामा परेको छ। गौतमबुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाका लागि गत आर्थिक वर्षमा विनियोजन भएको 10.5 करोड रकम फ्रिज भएको छ। रङ्गशाला निर्माणको जिम्मा लिएको हिमालयन कालिन्चोक BVRJBले समयमा नै कामको गति बढाउन नसक्दा रङ्गशालाका लागि सङ्घीय सरकारबाट विनियोजन गरिएको रकम मध्ये 7,34,30,165 र बागमती प्रदेश सरकारबाट विनियोजन गरिएको 3 करोड 20 लाख रकम फ्रिज भएको हो। सङ्घीय सरकारले गत आर्थिक वर्ष 25 करोड रकम रङ्गशाला निर्माणका लागि विनियोजन गरेकोमा 17 करोड 65 लाख मात्र खर्च भएको छ। यस्तै बागमती प्रदेश सरकारले 10 करोड रकम विनियोजन गरेकोमा 6 करोड 80 लाखको मात्र काम भएको छ। रङ्गशालाको असार मसान्तसम्म भौतिक प्रगति जम्मा 27.49% मात्रै थियो। निर्माण कम्पनीका प्रोजेक्ट म्यानेजर विनय ढकालले भिआइपी प्याराफिट ढलानको काम सकिएसँगै भौतिक प्रगति 35%को हाराहारीमा पुगेको दावी गरेका छन्। ठेकेदार कम्पनीले निकै सुस्त गतिमा काम गरिरहेको भन्दै भरतपुर महानगरपालिकाले असन्तुष्ट जनाउँदै आएको छ। सङ्घीय सरकार तथा प्रदेश सरकारबाट विनियोजन भएको रकम फ्रिज हुने सङ्केत पाएपछि भरतपुर महानगर प्रमुख रेणु दाहालले गत जेठ 10 गते निर्माण कम्पनीका प्रमुख विकास गौतमलाई निर्माण स्थलमा बोलाएर रकम फ्रिज नहुने गरी काम गरिदिन र कामको गति बढाउन आग्रह गरेकी थिइन्। ठेकेदार गौतमले असार मसान्तसम्म 40% काम सक्ने प्रतिबद्धता पनि जनाएका थिए। तर काम भने 30% पनि पुर्याउन नसक्दा 10.5 करोड रकम महानगरको खातामा आएर पनि फ्रिज भएको छ। धुर्मुस सुन्तली फाउन्डेसनले नेतृत्व लिएर बनाउन थालेको रङ्गशाला बजेटको अभाव भएपछि काम बीचमा नै रोकिएको थियो। फाउन्डेसनले बनाउन सुरु गरेको रङ्गशाला बजेट अभाव भएको भन्दै 2078 साउन 22 गतेबाट झन्डै 2 वर्ष रोकिएको थियो। महानगरले स्वामित्व लिएर सङ्घीय प्रदेश तथा महानगर आफैले समेत लगानी गर्ने गरी 2081 साउनबाट रङ्गशालाको काम ठेक्का मार्फत अगाडि बढाएको हो। 78 करोड रुपैयाँमा बनाइसक्ने गरी ठेक्का लगाएर पहिलो चरणको काम थालेको रङ्गशालामा पहिलो चरणमा 10,000 जना दर्शक अट्ने प्याराफिट तयार हुनेछ। यसअघि धुर्मुस सुन्तली फाउन्डेसनले 3,000 जना अट्ने गरी प्याराफिट तयार गरिसकेको छ। महानगरका इन्जिनियरका अनुसार मैदान सहित 5वटा पिच मैदानमा ट्रेन एज सहित पछिल्लो प्रविधि अपनाएर मैदान निर्माण, 2वटा 3-3 तलाको भिआइपी टावर बनाइनेछ। एउटामा भिआइपी र खेलाडी हुनेछन् भने अर्कोमा मिडिया एम्पायर र कर्पोरेट बक्सरहरू हुनेछन्। रङ्गशालाका लागि सङ्घीय सरकारले चालु आर्थिक वर्षका लागि बजेट विनियोजन गरेको छैन। प्रदेश सरकारले चालु आर्थिक वर्षका लागि 9 करोड र भरतपुर महानगरले 4 करोड रकम विनियोजन गरेका छन्। गत वर्ष प्रदेशले 10 करोड र महानगरले 5 करोड रकम विनियोजन गरेका थिए। रङ्गशालाका लागि बागमती प्रदेश सरकारले 52 करोड 50 लाख रकम दिने निर्णय 2080 माघ 23 गते गरेको थियो। नगर प्रमुख रेणु दाहालले दोस्रो चरणमा थप 15,000 जना अट्ने प्याराफिट कुर्सी र फ्लड लाइटको काम गरिने बताइन्। रङ्गशालामा 30,000 जना अट्ने प्याराफिट बनाउन 286वटा पिल्लर धुर्मुस सुन्तली फाउन्डेसनले यसअघि नै उठाएका थिए। सङ्घीय मन्त्री परिषदको 2080 कार्तिक 23 गते बसेको बैठकले गौतमबुद्ध क्रिकेट रङ्गशालालाई राष्ट्रिय गौरवको परियोजनाभित्र समेटेर बाँकी काम तिनै तहका सरकारहरू मिलेर पूरा गर्ने निर्णय गरेको थियो।